नमस्कार सबैजनालाई, good evening, good night, good morning, good afternoon। यो मेरो मेसी किचन चाहिँ अब यसको रेसिपी चाहिँ मैले खासमा भन्यो भने बारा बनाएको हो। बारा चाहिँ अब यो किचन मैले सबै मेसीमै देखाएको छु। बारा बनाउनु चाहिँ यो मुसुरी दाल, मुङ दाल, कालो दाल मिसाएर ब्लेन्डरमा पिस्ने हो। अनि पिसेपछि एकै ठाउँ मिलाउने, मिलाएपछि त्यहाँनिर अब खासै हाल्नु पर्दैन, अलिकति अदुवा लसुन त्यहीँ पेस्ट गर्दा नि हुन्छ, मसिनो काटेर मिसाउँदा नि हुन्छ। अनि प्याज धनियाँ काटेर अलिकति गरम मसला चाहिँ हाल्नुपर्छ, जिरा धनियाँको मसला अलिअलि पिरो खाने भए। रातो खोर्सानी धुलो हाले नि हुन्छ, नभए हरियो खोर्सानी काटेर हाले पनि हुन्छ। अनि त्यहाँदेखिको अब तावामा त्यो चेपेर पकाउने भन्दा पनि यो तेलमै झैँया पारेर पकाउँदा नि खासै फरक पर्दैन, किनभने अब सेलरोटी पकाउने तरिका पनि त्यही हो ब्याटर। अब सेलरोटीमा चाहिँ अब चामलकै पिठो, बटर, चिनी गर्दा धेरै हुन्छ। यो चाहिँ एउटा हल्का लाइट लन्चमा खाँदा नि भयो, डिनरमा खाँदा नि भयो। यसलाई यहीसँग भन्ने कुनै पनि छैन। मेरो चाहिँ तरिका है, आफ्नै आफ्नो आफ्नो तरिकाले खान सक्छ। मलाई चाहिँ कहिलेकाहीँ टाइम हुँदा, फुर्सद हुँदा मेरो फ्यामिलीले सबैले मन पराइदिने हुनाले आज एउटा खाना बनाएर खुवाएँ, उनीहरूलाई ह्याप्पी भयो भने भोलि फेरि अर्कै खाना बनाएर खुवाउनु पर्ने मन लाग्ने हुन्छ। कसरी हुन्छ मेरो छोराछोरी मेरो बुढालाई चाहिँ नयाँ खाना दिएर खुसी बनाउने रहर। त्यही भएर तपाईँले नै आफ्नो फ्यामिलीहरूलाई, छोराछोरीलाई कामबाट कमाएर आउँदा, थकाइ लागेर आउँदा एभ्रिडे नयाँ नयाँ खाना बनाएर उनीहरूलाई दिएर खुसी बनाउनु होला। हिजो पकाएको भात छ त्यही खा आज पनि, अघि बिहान पकाएको मासु छ भरे पनि त्यही खा भनेर उनीहरूलाई नहुने, किनभने उनीहरू पनि कामबाट अब हरेक मुडमा आएको हुन्छ। अनि घरमा आउँदा नयाँ अर्को खाना देख्दा त उनीहरूलाई नै खुसी होस् कि त्यो खाना हेर्दै आज नयाँ आइटम भन्दा त छोराछोरीको अनुहार पनि खुसी, पेट पनि खुसी भन्ने लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ यसमा? अब लाग्छ के भने चाहिँ के को कमेन्ट सुझाव गरिदिनु होला, नभए पनि हेरिदिनु होला। यहाँ चाहिँ मेरो छोराले साह्रै मिठो बनाउँछ, किनभने टाइममा चिया हाल्ने, चियाको मसला ससला बनाएर चिया चाहिँ एकदम मिठो बनाउने काम छोराको, छोरीले चाहिँ बारा बनाउने काम, मेरो डेडीको चाहिँ भाँडा माझ्ने काम, म चाहिँ म्यानेजमेन्ट गर्ने मान्छे हो म चाहिँ। अनि सबैजनाको भाँडो क्लिन भएपछि, चिया पाकेपछि, खानेकुरा पाकेपछि सबै कुरो रेडी भएर जम्मा भएर खाने गर्छौँ। मेरो फ्यामिली चाहिँ कोही पकाउने, कोही पखाल्ने, कोही म चाहिँ प्रायः जसो म्यानेजमेन्ट गर्ने हो। नानीले पकाउने चलाउने तरिका सबै थाहा छ गर्ने। अनि अब कुनमा नुन बढी भयो, कुनमा कम भयो भन्ने कुरो त्यो चाख्ने काम पनि मेरै हो। अनि मलाई लाग्यो भने मात्रै मेरो छोराछोरी फ्यामिलीलाई लागेको हुन्छ। यो चाहिँ चना पकाउने तरिका हो। अब कसैले जिरो झानेर प्याज पड्काएर लसुन झानेर के के पड्काएर पकाउँछ भने मेरो चाहिँ एकदमै सिम्पल तरिका हो। थोरै तेल राख्ने, मसला नुन बेसार खोर्सानी राखेर। अनि चनामा चाहिँ मान्छेले अब पहिले त्यहाँ टमाटर पकाउने के के पकाउने गर्छ। मैले चाहिँ प्रेसर कुकरमा चनालाई प्याज पनि त्यहाँ हाल्ने, टमाटर पनि त्यहाँ हाल्ने, अदुवा लसुन पनि त्यहीँ हालेर अलिकति नुन हालेर स्वाइँ दुई सिटी लगाइदिएँ। अनि यसरी पकाएपछि त गजब हुन्छ। हुन त अब आफ्नो आफ्नो तरिका छ, आफ्नो आफ्नो तरिकाले पकाएको आफूलाई मिठो हुन्छ। तर मलाई चाहिँ अब त्यो घरमा प्याज डढाएर खुवाइ खुवाइ चलाएर खोर्सानी धुलो हालेर घरै गनाउनु भन्दा चाहिँ मैले चाहिँ यसरी सिम्पल तरिकाले घरमा धेरै बासन पनि नआउने यसै गरेर खाँदा खाँदा हामीलाई अब यही मनपर्ने भएर मेरो चाहिँ तरिका यो छ। अन्त मेरो तरिका कस्तो लाग्यो, मन पऱ्यो भने सिक्नुहोला। अनि यो पानी सबै ड्राई भएर अब कतिको ग्रेभी खाने हो, चिउराहरूसँग खानु छ भने अब अलिक कम चिउराहरूसँग खानुपर्छ, अलिक ग्रेभी खाने हो भने अलिअलि राख्नुपर्छ। यो चाहिँ बारा बनाउने तरिका हो, किनभने ठुलो राख्यो भने अब ढ्याप्प ढ्याप्प हुन्छ, यो चम्चीले, चम्ची चाहिँ अब रेगुलर चम्चाभन्दा अलिकति ठुलो चम्ची हो। अनि यसो गरेर तुप्प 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 हाल्यो भने चाहिँ त्यो पनि फुर्र फुल्छ। यसमा अरू केही लाउनु पर्दैन, अलिकति नुन हाल्ने मात्रै हो। प्याज स्याज हालेपछि मिठो लाग्छ। मेरो फ्यामिलीलाई चाहिँ सबैले, हाम्रो फ्यामिलीमा चाहिँ खाना जे होस् सबैलाई मिल्छ। अनि फुक्क फुक्क भएर पाकेपछि तारेर एक डाडु चाना, यो दुईवटा चारवटा कति खाने, अब कहिलेकाहीँ अन्डा पनि खानुपर्ने हुन्छ। मिलाएर खाँदाखेरि डिनर भइहाल्यो। अब लन्च खाने, डिनर खाने, एक भाँडा भात पकाउने, अनि फेरि त्यो भातमा त्यही माथि मासु, त्यही माथि दाल गरेर खाने भन्दा कहिले चाहिँ मलाई यस्तो खाना मनपर्छ है। सबैजनालाई कस्तो लाग्छ होला। Thank you.